लामा लगायत काभ्रेका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अत्यन्तै सुन्दर रमणीय ठाउँमा नेपाली काङ्ग्रेसको कार्यालय भवनको शिलान्यास गर्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र धेरै ठाउँमा शिलान्यास गर्नु राम्रो कुरा हो, तर भवन बन्नु आवश्यक कुरा हो। त्यसैले मलाई विश्वास छ कति ठाउँमा शिलान्यास गरेर काम हुँदैन, तर तीर्थ लामाजी लगायत उहाँका साथीहरूले शिलान्यास गरेर भवन बनाएर छोड्नुहुनेछ भन्ने विश्वास लिएको छु। यस काममा उहाँहरूलाई सफलता मिलोस् भन्ने हार्दिक कामना व्यक्त गर्न चाहन्छु। साथीहरू, अब धेरै बेला ढिलो भइसक्यो, टाढाटाढाबाट तपाईहरू आउनुभएको छ। फेरि म धेरै लामो पनि बोल्ने मान्छे होइन, त्यसैले म पनि छोटै बोल्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ओलीको सरकार बनेको आज एक वर्षभन्दा बढी भइसक्यो। एउटा पनि देखाउने लायकको भन्न सक्ने कुनै काम गरेका छैन, एउटा पनि काम गर्न सकेका छैन ओलीले। खालि उखान तुक्काले देश बन्छ। त्यस्तै चाहिँ नि ओलीले ओली सरकारमा आउन साथ हत्या, हिंसा, बलात्कार घटना घटेका छन्। यति बलात्कारका, यति हत्याका त कहिले घटना घटेकै थिएन नेपालमा, एक वर्षभित्र त्यो घटेको छ। त्यसो ओली सरकार आउन साथ सबभन्दा बढी बलात्कार र हत्या भएका छन्। निर्मला पन्तको बलात्कारी हत्यारालाई त बचाउने काम ओली सरकारले गरेको छ। जसले हत्यारा बचाउँछन्, हत्यारा खोजेर कारवाही गर्नुको सट्टा बचाउने काम गर्छ भनेदेखिलाई त्यो सरकारले शान्ति सुरक्षा दिन्छ देशमा? त्यसकारण चाहिँ नि ओलीले शान्ति सुरक्षा मतलबै छैन। अर्को कुरा, हुँदा हुँदा प्रेसमाथि आक्रमण गर्न खोजिरहेका छन्, चिकित्सा शिक्षामा आक्रमण गरे यिनीहरूले, हरेक ठाउँमा यिनले आक्रमण गरेर चाहिँ नि सबैका अधिकारहरू खोज्ने काम गरेका छन्। यसै कारण चाहिँ नि ओलीले कुनै पनि कामहरू गर्न सकेका छैन। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनी हो, ओली सरकारले एक वर्षमा एउटा पनि काम गर्न सकेका छैन। अब सबै कुरामा चाहिँ नि अहिले यो नयाँ नयाँ विधेयक ल्याएर त्यो पनि प्रजातन्त्र विरोधी, अधिनायकवादी, अधिनायकवाद ढल्केको कन्ट्रोल सिस्टमको जनताका अधिकार खोज्ने किसिमको काम गरिरहेका छन्। त्यसैले ओली सरकारले आज देशलाई दुःख दिइरहेका छन्, प्रजातन्त्रका अधिकारहरू खोज्न खोजिरहेका छन्। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो अगाडि यो चाहिँ नि ओली सरकारको खिलाफमा एक भएर अगाडि हिँड्नुपर्ने बाहेक अरू बाटो छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज अत्यन्तै सुन्दर ठाउँ यो अहिले बाटो देखिनु ठाउँबाट बाटो जान्छ। यति सुन्दर बाटो बीपी कोइराला प्रधानमन्त्री भएको बेलाले सुरुवात भएको बाटो हो। त्यस पछाडि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि यो बाटो अगाडि बढेको हो। आज त्यस्तै देशभरिमा बाटो बनेको छ, देशभरिमा धेरै ठुल्ठुला विकासका कामहरू भएका छन्। त्यो सम्पूर्ण नेपाली काङ्ग्रेसको समयमै भएका कामहरू हुन्। त्यसै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पहिले नेपालमा हामीले 48 साल पछाडि बहुदलीय व्यवस्था अनुसार हामीले उदारीकरणको आर्थिक जो नीति लागू गऱ्यौँ, त्यस पछाडि नेपालमा धेरै ठुलो उद्योग धन्दाहरू खुलेका छन्, धेरै ठुलोहरू कामहरू भएका छन्। सुरु सुरुमा चाहिँ नि एउटा मात्रै हवाई जहाज थियो नेपाल आरएनडिसी भन्थे, अहिले कतिवटा प्राइभेट एयरलाइन्स भइसकेका छन्। हुँदा हुँदा विदेशमा पनि हाम्रा यो जहाजहरू जाने सम्भावना बढेको छ। त्यस्तै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै चाहिँ कतिवटा प्राइभेट मेडिकल कलेज खोलेका छन्, कतिवटा युनिभर्सिटीहरू प्राइभेट खोलेका छन्। त्यसै कारण यो प्राइभेटाइजेसनको हामीले काम गऱ्यौँ, जो चाहिँ हामीले यो चाहिँ बहुत उदारवाद आएपछि नेपालमा लगानीहरू बढेको छ, ठुल्ठुला उद्योग धन्दाहरू खुलेका छन्। आज चाहिँ अझै यदि साँच्चीकै उद्योगपति व्यापारीहरूलाई हामीले सुरक्षा दिने हो भने नेपालमा धेरै ठुला ठुला उद्योगहरू खुलेर नेपाली जनताका छोराछोरीले नेपालमै रोजगारी पाउन सक्ने सम्भावना छ। त्यो तर यो सरकारलाई त्यसो मतलबै छैन, यो सरकारलाई त्यो काममा ढङ्गै छैन। सरकारले उल्टा यो सम्पूर्ण अधिकारहरू खोज्ने काम गरिरहेको छ। त्यस्तै आज हाम्रो पार्टी एक हुनु जरुरी छ भनेर अहिले शीतलजीले भन्नुभयो, पार्टी मिलाउ भन्छ। म पार्टी सभापति हो, पार्टी सभापतिको स्वार्थ मेरो चाहना नै पार्टी एक होस् भन्ने हो।
मैले पार्टी एक नहोस् चाहने कुरा हो, म सबैको सहयोग हुनुपर्छ तर है फेरि मैले चाहँदा हुँदैन, सबैको सहयोग भएपछि पार्टी एक हुन्छ। त्यसकारण चाहिँ सिरलजीलाई भनेको म सहमत छु, पार्टी एक गराउनुपर्छ, उहाँलाई पनि अनुरोध गर्छु, तपाईँले पनि सहयोग गर्नैपर्छ, पार्टी एक गराउनुपर्छ। पार्टी एक भएपछि नेपाली काङ्ग्रेसले कसैले नेपाली काङ्ग्रेसलाई कसैले के गर्न सक्दैन। नेपाली काङ्ग्रेसभित्र आज सबभन्दा आवश्यकता छ एकताको। एकता हाम्रो पार्टीको दुर्भाग्यको कुरा यो छ, यहाँ त भन्ने मन छैन, तैपनि आज भनिहालौँ। हाम्रो पार्टीको इतिहासै अरू जति पार्टी आफ्नै जति सक्दछ हाम्रो पार्टी, आफ्नोलाई कमजोर गर्न हाम्रो पार्टी बलियो छ, अरू सब लड्नै सक्दैन। त्यसको अवस्था त्यस कारण चाहिँ अब हाम्रो पार्टी एक भएर हिँड्नुपर्छ। हाम्रो पार्टी धेरै बेला 48 सालमा हाम्रो पार्टी बहुमत आयो, फेरि एकता पार्टीले समस्या आयो, फेरि घट्यो। 51 सालमा हाम्रो अल्पमतमा पुग्यो, फेरि मुस्लिमहरूले फेरि चाहिँ त्यो चाहिँ नि यो फेरि हामीले बहुमत ल्यायौँ 51 साल 56 सालमा, फेरि झगडाले गर्दाखेरि त्यो पनि खतम भयो। त्यस्तै चाहिँ नि 56 सालमा फेरि हामी जित्यौँ, फेरि झगडाले गर्दा खतम भयो। त्यसै कारण हाम्रो पार्टीको एउटा दुर्भाग्यपूर्ण कुरा के छ भनेदेखिलाई पहिलेदेखिको झगडा सुरु भएको पार्टी हो। अब यो पार्टीलाई एक गराएर जानु बाहेक उपाय छैन। म पार्टी सभापति भएको कुराले मेरो स्वार्थ, मेरो इच्छा, पार्टी एक भएपछि शेरबहादुरले पार्टी एक गरायो भन्ने हुन्छ नि, मेरो पनि केही न केही होला नि। त्यस कारण चाहिँ पार्टी एक गराउनुमा सबभन्दा बढी म दत्तचित्त छु, पार्टीलाई एक गराउन चाहन्छु। मैले आज पार्टी एक भएन भने यो नेपालमा जो कम्युनिस्टको चाहिँ यो चाहिँ नेपालमा अधिनायकवादी जो व्यवस्था ल्याउन खोजिरहेको छ, जो नेपाली जनतालाई दुःख दिन खोजिरहेको छ, जो नेपाली जनतालाई जो अधिकारहरू खोज्न खोजिरहेको छ, त्यस कारण लड्नका लागि पनि नेपाली काङ्ग्रेसभित्र एकता हुनु जरुरी छ। त्यसैले मलाई धेरै तपाईँको समय लिन चाहन्न, धेरै ढिलो भइसकेको छ। आजको बेला नेपाली काङ्ग्रेस एक हुनु जरुरी छ। जुन ओली सरकारले नेपालमा प्रजातन्त्रमाथि आक्रमण गर्न खोजिरहेका छन्, जनताका अधिकारमाथि आक्रमण गर्न खोजिरहेका छन्, जुन किसिमले उनीहरूले सबै ठाउँमा हस्तक्षेप गर्न खोजिरहेका छन्, यो संसदमा मात्रै होइन, सदनमा मात्रै होइन, हामीले सडकमा पनि लड्नको पर्ने तयार हुनको लागि पनि म सम्पूर्ण दाजुभाइ तयार अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टीलाई ओली सरकारले बाध्य गर्यो भनेदेखिलाई हामी एक दिन आन्दोलन गर्न बाध्य हुनेछौँ र आन्दोलनबाटै यो सरकारलाई हटाउनमा हामी छोड्नेछौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यत्रो सुन्दर ठाउँमा यत्रो जाडोको बेलामा तपाईँहरू यहाँ आएर यत्रो सङ्ख्यामा आउनुभयो, यसलाई हार्दिक धन्यवाद दिँदै म फेरि तपाईँलाई विश्वास दिलाउन चाहन्छु, पार्टी एक गराएर जान्छु, पार्टी एक गराउँछु, पार्टी एक हुन्छ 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 र हामी फेरि प्रजातन्त्रलाई जिताउँछ विश्वास गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।